मैले आफ्नो इमान राख्नु सक्यो भने त्यो देउपाले किन नसकेको?
उहाँको त श्रीमतीको कारण धेरै बदनाम भयो क्या।
श्रीमती त स्वयं धनी थियो, त्यही श्रीमतीको सम्पत्ति खाएमा चित्त बुझाउनु पर्दैन, फेरि अरू कमाउने। यस कारणले जति उहाँहरूले अब जति भोग्नुहुन्छ, जति भोगाउँछ, अलिअलि देखाउनु पनि भोगाउलान् यिनीहरू जेनजी सरकारले भनेदेखि ती भोग्नुपर्छ नि, तिनले गल्ती गरेका हुन्, आफ्नो होस छाडेका हुन्।
हजुर।
म पनि त्यही युगको मान्छे, त्यही युग उनीहरू हिँडेर आएको युग हिँडेर आएकी मान्छे होइन।
पूर्व मन्त्री भद्रकुमारी घले आमासँग आज फेरि छौँ। हजुरलाई हार्दिक स्वागत छ आमा, एकदमै।
नमस्कार, धन्यवाद।
केपी ओली र लेखकलाई पनि उठाएको अवस्था छ, यद्यपि उनीहरू आज छुट्ने अवस्था छ। शेरबहादुर देउवा र उनकी पत्नी विरुद्ध पनि पक्राउ पुर्जी जारी भयो नि त आमा, यसलाई कसरी हेर्ने नेपालको परिदृश्यमा, पृष्ठभूमिमा?
ए बाबु, यसले हामी सबै नेपालीलाई नयाँ सिख सिकाउँछ,
यो शेरबहादुर
एउटा नयाँ उपदेश दिन्छ।
हजुर।
यो यदि यो उपदेश पनि हामी नेपालीले बिर्स्यौँ र नचाहिँदो कामतिर हामी लाग्यौँ भने हामीले जस्तो दुःख पाउने अरू कसैले होइन बाबु। यस कारणले यो जेनजी आन्दोलनदेखिको जुन प्रकारको वातावरण देशमा आएको छ, जुन प्रकारको ढङ्ग ढाँचा तौर तरिकाहरू हुँदै गएको छ, यसले जनता यदि जागृत भयो भने ती राजनीतिक दलहरू सब हेरेका हेरेकै हुँदो रहेछन् र कसरी काम गर्दो रहेछ
हो
भनेर जेनजी आन्दोलनले देखाएको छ। यस कारणले हामी नेपालीले धेरै सिक्नुपर्छ यो काण्डदेखि।
होइन, शेरबहादुर देउवा र उनकी पत्नीलाई पनि पक्राउ पुर्जी जारी भयो नि त।
हो, पक्राउ पुर्जी जारी भयो, उनीहरू सिङ्गापुरतिर कहाँ छन्?
हजुर, हङकङ भन्ने आएको छ पछिल्लो समयमा।
अब रह्यो कुरो के भने देउपा र देउपाकी श्रीमतीको जस्तो वातावरण थियो त्यस्तै उनीहरूले गरे। पैसा चाहिन्थ्यो, पैसा कमाउनलाई गरे। नभएदेखि भन्नुहोस् त, यो देशको 5 चोटि प्रधानमन्त्री हुने मान्छेमा एउटा इमान्दारपन छैन, चरित्र शुद्धता छैन। त्यत्रो प्रधानमन्त्री परराष्ट्र मन्त्री जस्तो भएको मान्छेमा एउटा चरित्र शुद्धता छैन भनेदेखि कसको चाहिँ हामीले आश गर्ने त?
हजुर।
देश कसले बनाउने? देशलाई अगाडि हाँकेर लैजाने को हो त भने भसक्कै भएर छन् बाबु देश त। देउपा जस्ता मान्छे पक्राउ खान्छन् भने, सम्पत्ति शुद्धतामा जान्छन् भने अर्को त के कुरा गरौँ अब भन्दै 5 चोटि प्रधानमन्त्री भएका, परराष्ट्र मन्त्री भएका, विश्व सबै घुमेका, विश्वको अनुभव लिएका देउपाका श्रीमती, यस्ता मान्छेहरू यदि चरित्र भ्रष्ट हुन्छ, लोभ लालच गर्छन्, देश भन्दैनन्, समाज भन्दैनन् भनेदेखि कस्ताले चाहिँ देश बनाउने त अब?
हजुर। हजुर।
र
यो कदम जुन लिएको छ नि सरकारले, उनीहरूलाई गिरफ्तार गर्नको लागि पक्राउ पुर्जी जुन जारी गर्यो नि सरकारले, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? अब यो त एकदम
एकदम राम्रो,
राम्रो।
यसले यसै बाटो सिक्नुपर्छ नेपालीले। हामी नेपालीले आफ्नो चरित्र कसरी शुद्ध राख्नु। हुन त बाबु, म एउटा बाख्री बुढीकी छोरी,
हजुर। होइन, तपाईँ पनि पटक पटक माननीय त भएको हो त, यत्रो उमेरमा एउटा दाग लाग्यो,
5 पटक माननीय भयो कि मान्छे म
एउटा दाग लाग्यो त हजुरलाई।
भने मैले लिएकै छुइनँ त दाग कसरी लाग्ने बाबु भनेदेखि मैले आज तक मेरो संस्थालाई भनेर कसैसँग एक पैसा पनि मैले दान ल्याएको छैन। न यत्रो उब्रीमाथि थुप्रै भयो, सरकारहरू अनेक भए, तिनीहरूसँग नि ल्याएको छैन। च्याउपला जस्ता डोनरहरू विदेशी आए, उनीहरूसँग नि मैले एक पैसा लिएको छुइनँ। मैले सिर्फ लिने कोसँग हो, माग्ने कोसँग पनि यिनै भगवान्हरूसँग। म जस्ता अरू पनि होलान् इमान्दार मान्छे भने त्यो किन उनीहरू बस्नु सक्नु भएन? त्यसरी पैसाको पछि कुद्यो।
यस कारणले अहिले उनीहरू कसै कसैले के भन्छन् भने जे भए पनि जेल बसे नेल बसे, यहाँ खाए उहाँ खाए, उनीहरूलाई अलिकति छुट दिनुपर्छ। छुट दिनु हुँदैन बाबु, कमसेकम एक फेरा पक्रेर पुलिसको हावा खुवाएर कमसेकम सर्वोच्च सामने बयान त दिन लाउनु पर्यो यिनीहरूलाई, यी मान्छे यस्ता हुन् भनेर चिनाउनु पर्यो भने जो जेनजी आन्दोलनले जो गरेर देखायो, म चाहिँ आशावादी छु।
हजुर, यो सबै प्रकरणका पछाडि चाहिँ अब अहिलेका सरकारका गृहमन्त्री सुदन गुरुङ भन्ने जो आएका छन्, उनी पनि चाहिँ एकदमै अहिले एकदमै एक्सनमा छन्। सुदन गुरुङलाई कसरी हेर्नु भएको छ तपाईँले? सुरुमा त कसैले पत्याएनन् पनि उनलाई होइन, त्यति साह्रो सुदनलाई।
त्यति साह्रो उहाँ देखावटमा नआए तापनि रवि लामिछाने र बालेनको भेटघाट गराउने, यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो रूपमा ल्याउने भन्ने सल्लाह चाहिँ र उसैको हो भन्थ्यो। सुदन गुरुङलाई फोकसमा ल्याउने धमला,
ए ऋषि धमला सुदन गुरुङलाई चर्चामा ल्याउ।
सुदन गुरुङलाई सबभन्दा पहिले परिचय गराएको टिभीमा र धमलाले, र ऊ पनि हारे।
सुदन गुरुङको जुन काम कारबाही छ नि गृहमन्त्रीका रूपमा, यस्तो गृहमन्त्री हजुरले आफ्नो जीवनमा देख्नु भएको थियो कि कस्तो लाग्यो उहाँको काम कारबाही कस्तो लागिरहेछ?
ठिकै छ। अहिले नै म प्रशंसा गर्ने पक्षमा म जान्न बाबु, किनभनेदेखि हामी जस्ता बुढाबुढीले बोलेपछि त्यो पुग्नुपर्छ।
हो,
यसका आश चाहिँ ठुलो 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 आश गरेको छु, किनभने यो जेनजी आन्दोलनले पैदा गरेको व्यक्तिहरू, जेनजी आन्दोलनसँग सम्पर्क भएका व्यक्तिहरूको सरकारले केही न केही नयाँ युगको, यो आजको मोबाइल युग, आजको मिसाइल युगमा सुहाउँदो नेपाल एउटा बनाउनु पर्छ।
हजुर,
नेपाल एउटा प्रकृतिको उपहार हो यो धरतीलाई बाबु भने यस्ता उपहार पाएका, यस्ता अपूर्व प्राकृतिक रचना भएको पर्यटकीय दृष्टिले नेपालको मुकाबलामा आउने कुनै धरतीमा अरू क्षेत्र छैन बाबु भने यस्ता विविध सौन्दर्यले, विविध प्रकारले, विविध ढङ्गले, विविध ढाँचाले ढाकिएको प्रकृतिको उपहार पाएका हामी नेपालीहरू आज सिस्नु र निङ्ग्रो खाएर वीर बहादुर गोर्खाली भनेर नाम कमाएका, आज तक विश्वमा स्वतन्त्र राष्ट्र बनाएर बस्नु सक्ने एकमात्र राष्ट्र नेपाल।
हजुर, हो,
त्यस्ता नेपालका नेपाली आज हामी भोका नाङ्गा, केही नजान्ने, प्रत्येक चिजमा पछाडिबाट गर्नुपर्ने त्यस्ता भएर बस्नुपर्दा यो राम्रो होइन नि बाबु।
हजुर,
अहिलेको जेनजी सरकारले
हजुर,
केही नगरे पनि विकास र निर्माण गर्न सक्छ।
हजुर, विकास निर्माण,
यसले विकास निर्माण किन भनेदेखि सबै मुख मुखमा पुऱ्याइराखेको छ। कसरी गर्ने भन्नेमा सबै यो देशमा बाबु यसले अधुरो काम मात्रै पुरा गर्यो भने बाटो पुरा हुन्छ, प्रत्येक क्षेत्रमा बाटो पुग्छ, प्रत्येक क्षेत्रमा बिजुली पुग्छ, प्रत्येक क्षेत्रमा पानी पुग्छ, प्रत्येक क्षेत्रमा शिक्षा पुग्छ, प्रत्येक क्षेत्रमा स्वास्थ्य पुग्छ भनेदेखि मान्छेले आवश्यकता र खाँचो सबभन्दा भन्ने त्यही विश्वलाई then दिने खालको कृषिमा हामीले उन्नति गर्नु नसके तापनि पेटभरि खानु जिउभरि लाउनु चाहिँ र आफ्नै देशमा हामी जे पनि गर्नु सक्छौँ।
हजुर,
त्यस्तो स्थितिमा यो सरकारले त्यति बुद्धि चाहिँ लडाउनु पर्छ। त्यो अधुरो कामहरूलाई चाहिँ सबै पुरा गरेर मात्रै गरे, किनभने बजेट त छँदैछ, बजेट खोज्नुको जरुरत छैन, पहिले नै छुटिसकेको छ बजेट भने त्यसलाई मात्रै परिपूर्ति गर्यो भने यो देश
हजुर,
मा एउटा नयाँपन आउँछ, नयाँ परिवर्तन हुन्छ र नयाँ ढङ्ग र ढाँचा हामी नेपालीले एउटा नयाँ कुरो महसुस गर्न पाउँछौँ भने जस्तो मलाई लागेको छ बाबु।
त्यो गर्न चाहिँ कति समयमा सकिन्छ होला नेपाल जस्तो ठाउँमा?
टाइम त लाग्छ बाबु, धैर्य त हामीले लिनुपर्छ। तर यी जेनजी मन्त्रीहरूले 5 वर्षमा केही त गरेर देखाउनुपर्छ, 50% त।
नेपालीहरूलाई एकदम छिटो छिटो।
किनभने सबै काम एकदम ठिक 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 ठाउँमा पुगेको छ।
हजुर,
अब हिजो अस्ति मलाई तपाईँ जस्तो मिडियावालाले सोधे, हर्क साङपाङमा दार्चुला पुगे अरे विकास गर्न।
दार्चुला
मैले भने कि के पूर्वका भोटरले तिनलाई दार्चुलामा काम गर्नु भनेर भोट हाले हो?
होइन,
पहिले त बिपी राजमार्गबाट तिनले पुरा गर्नुपर्छ भने पूर्वका लथालिङ्ग चाहिँ छोडेर दार्चुला हाम फाल्नु त्यो के किन जानुभएको भए मलाई चाहिँ मन परेन भन्ने।
होइन, अब उनी त माननीय भइसक्यो नि त, अब सबैतिर उहाँको जिम्मेवारी आयो भन्ने कुरा आयो क्या।
होइन, मान्नेका पनि आफ्नो साँच सिमाना छ बाबु। अब धरानको माननीय उफ्रिएर दार्चुला पुग्नु, धरानको सबै योजनाहरू चाहिँ अधुरै बस्नु त्यो राम्रो हो।
राम्रो।
तिनले त सबभन्दा पहिले त्यो बिपी राज मार्ग चाहिँ र बनाउनु, म बनाउँछु भनेर त्यस्तो बनाउने मान्छेले त्यहाँ बनाउनुपर्छ। दार्चुलामा के कमी छ? दार्चुलाका मान्छेहरू नै सधैँभरि डाडु र पन्यौ हातमा लिएर देश हाँक्ने दार्चुले नै छन्, त्यही छेत्री र बाहुन छन् भनेदेखि त्यो हर्क साङपाङ उफ्रेर वा दार्चुला पुग्नुपर्ने कोही जरुरत थिएन बाबु, मलाई त्यस्तो लाग्छ।
ए त्यो तपाईँलाई आमा यो सरकार बनेकै भोलिपल्ट चाहिँ तपाईँको चाहिँ नेकपा एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बिहान उठ्ने बित्तिकै कराप झ्याप बनाएर लगेका थिए। अब धेरै पछाडि अहिले अदालतको चाहिँ प्रक्रिया अनुसार उनीहरू आज छुट्दैछन्। अब ओलीको गिरफ्तारी चाहिँ खास गरिकन यो सरकारले चाहिँ अब कार्की आयोगको प्रतिवेदन अनुसार जेनजी विद्रोहमा मारिएको दमनको सम्पूर्ण जिम्मेवारी मुख्य नायिका नै ओली हुन्, प्रधानमन्त्री भन्ने कुरो थियो।
प्रधानमन्त्री भएको हुनाले
ओलीको गिरफ्तारी र आज उहाँ रिहा हुँदै हुनुहुन्छ, तपाईँको विचार के छ यसमा?
खैर उनीहरूले आफ्नो फोकस देखाउनलाई यो सरकारले ठिक्क जाँच आयोगले पनि ल्याएको त्यो आयोगको रिपोर्ट अनुसारको यसरी समाते समाते त ठिकै भयो, उनीहरूको राम्रो हिम्मत त देखायो नि जे भए पनि।
हजुर।
ओली जस्ता चार चारचोटि प्रधानमन्त्री भएका मान्छेहरूलाई लगभग यसो डर त्रास केही नराखिकन समातेर त देखाइदिए।
होइन, फेरि छुटी हाल्दाखेरि चाहिँ अब यो तयारी पुगेको थिएन कि?
होइन, छुटी हाल्नु त अब त्यो कानुनी कुरो हो, त्यो मन्त्रीहरूले गर्ने कुरो होइन बाबु। अब त्यो किनभने अनुसन्धानको लागि, सोधखोजको लागि आयोगले भनेको अनुसार उनलाई समात्नु जरुरत थियो, पक्र्यो।
हजुर
अब त्यो कानुनी कुरोमा कानुनले के भन्छ त्यो कुरो चाहिँ त कानुनको कुरो हो।
हजुर।
यस कारणले अब छुट्छ त उनीहरू त कानुनले छुट्छ नि,
भाद्र 23 गतेमा जसरी चाहिँ जेनजीको दमन भएको थियो, हत्या भएको छ, एक पार्टीले भन्छन्, एकतर्फ चाहिँ के तर्क छ भनेदेखि त्यसको सम्पूर्ण जिम्मेवारी चाहिँ तत्कालीन प्रधानमन्त्री भएका हिसाबले केपी शर्मा ओलीले नै लिनुपर्छ, उनका गृहमन्त्री लगायतका टिमले लिनुपर्छ भन्ने एउटा बुझाइ छ। अर्को चाहिँ होइन, अब यो चाहिँ विदेशी षड्यन्त्र हो, त्यो चाहिँ त्यहाँ चाहिँ बाध्यता त्यस्तो आइलाग्यो लगायतका तर्कहरू जुन छन् नि, हजुरको यसमा बुझाइ के हो? यो ठ्याक्कै तपाईँलाई चाहिँ के लाग्छ आमा यसमा?
होइन?
जेनजी विद्रोहका मुख्य दोषी चाहिँ को हुन् त?
यो तिन कुनेको घटनाको बेलामा पनि, यो जेनजीको पालाका बेलामा पनि जो गोली चलायो नि बाबु,
त्यो त अलिक अगाडिको हो। हजुर।
अब गोली चलाउँदाखेरि खुट्टामा हान्ने पनि हुन्छ नि,
घुँडाभन्दा तल भन्ने।
मर्ने गरिकन हान्नुपर्छ भन्ने केही छ त? तर त्यहाँ त्यो आन्दोलन भइराखेको बेलामा म टिभी हेरिराखेको थिएँ, त्यो तिनकुनेको घटना पनि जुन प्रकारको घटना यो 23 र 24मा गोली चलायो, मलाई के लाग्थ्यो भनेदेखि यो गोली चलाउनेले गलत गरिराखेछ, मान्छे मर्ने गरेर भ्याट्टा भ्याट्टा मान्छे मर्ने गरेर हानिरहेछ भनेर मलाई लागिरहेको थियो।
हजुर। हजुर।
भने यस कारणले ओलीहरूलाई समात्नु पर्ने समातेर पनि देखाए यो सरकारले, जेनजी सरकारले।
हजुर।
अब कानुनले छोड्नु पर्ने अवस्था आएपछि छोड्नु पनि पर्छ, उदारता पनि देखाउन सक्नुपर्छ। के समातेपछि समाते समातै गर्नुपर्छ भन्ने त केही छैन। कानुनले के अब सर्वोच्चले उनीहरू दोषी छैनन् छोड्नुपर्छ भनेपछि ना भन्ने त कुरो आएन।
हजुर।
भने यो सबै कुरो गर्दाखेरि मलाई चाहिँ चित्तै बुझेको छ उनीहरूको काम क्रियाकलापहरूले भनेको छ भने
अब कुन चाहिँ सत्य होला? हजुरको पनि त एनालाइसिस छ नि त यसमा।
साँचो भनौँ भने गृहमन्त्री र प्रधानमन्त्रीले बुझ्नुभयो, जेनजीको क्रियाकलापै बुझेकै थिएन कि जस्तो मलाई लाग्छ क्या बाबु। यति गतिको साथमा यो आन्दोलनहरू भयो नि, र यो आन्दोलन यस्तो रूपमा हुन्छ भन्न न तपाईँले कल्पना गरेको, न मैले कल्पना गरेको, न उहाँले कल्पना गरेको।
हजुर।
र आन्दोलन जेनजी आन्दोलन भयो पनि विचित्रको भयङ्कर भयो।
करेक्ट।
र जेनजीले जो 24 गते आन्दोलन गरेर जुन रूप देखायो त्यो रूपको पनि हामीले कल्पना गरेको होइन। एकैचोटि सिंहदरबार डढ्ने, सर्वोच्च डराउने, प्रत्येक नेताहरूको घर डढ्ने, प्रत्येक पार्टीहरूको अफिस डढाउने कुरो भन्ने त सानो कुरो होइन नि बाबु।
होइन।
भनेदेखि यस कारणले यो जेनजी आन्दोलन चाहिँ र तपाईँ हाम्रो परिकल्पनादेखिको बाहिरको आन्दोलन भएको छ। तिनले कारबाही पनि बाहिरको गरेको छ र हाम्रा सुरक्षित संरक्षित व्यक्तिहरूले पनि गोली चलाउँदाखेरि आफ्नो कर्तव्य पुरा जहाँबाट हामीले आदेश लिनुपर्थ्यो त्यहाँबाट आदेश लिएर मात्रै गोली चलाएनन्। जुन बेलामा जस्तो स्थिति आयो त्यस्तै गरी गोली चलाएको हो कि भने जस्तो। यस कारणले ओली र उसले गृहमन्त्रीले सर्वोच्चले छुट दिए उनीहरूलाई, त्यस्तो लाग्छ मलाई।
लेखक। अहिले तपाईँले भन्नुभयो नि जस्तो जेनजी विद्रोह पनि अर्थात् यो आन्दोलन पनि यस्तो रूपमा आउँछ भन्ने कसैको कल्पनामा थिएन, वास्तवमै थिएन। अनि चुनाव भयो भाद्र के अरे फागुन 21 गते चुनावमा जुन हिसाबले अभूतपूर्व रूपमा रासपाको यो बहुमत 2/3 निकट बहुमत आयो नि, यो पनि त कल्पना बाहिरकै कुरा थियो नि, होइन र?
हो, त्यो पनि कल्पना बाहिरकै। यसरी 23-24 भोट ल्याएका दललाई 2/3 मत आउँछ भनिकन के तपाईँ हामीले कल्पना गरेका थिए त? मैले त गरेको थिएन। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी यसरी 2/3 मत ल्याउँछ भनिकन बाफ्रे बाफ्रे, उसको नामै लिनु राष्ट्रिय स्वतन्त्र पार्टीको नाम लिएर उठ्न साथ जितिहाल्ने
उम्मेदवार चिनेको छैनन्, खालि घन्टी मात्रै हेरेर पनि आयो नि मत त।
हो। घन्टी मात्रै खालि हेरेर भोट हाल्नेले हाले।
किन होला जनताले त्यो चाहिँ किन गरे जस्तो लाग्छ हजुरलाई?
ए बाबु, आज थाहा पाएपछि तपाईँको मन कस्तो भएको छ, मेरो मन कस्तो भएको छ, पहिले आफूलाई सोधौँ न, किन त्यस्तो गर्यो, किन त्यस्तो भयो। जनता पनि दिक्क भइसक्यो। 2007 सालदेखिको जिम्मा लगाएको केही गर्दैन, खालि खान्छन् मात्रै, यसो उसो गर्छन्, यता सरकार बनाउँछन्, यसो उसो गर्छन्, उता सरकार बनाउँछन्, महिनामा 4 चोटि सरकार बनाएर नि कहीँ देश बन्छ त? खालि मन्त्री मात्रै मात्रै गन्यो भने गनेर गनी साध्य छैन। मन्त्री र सहायक मन्त्री र राज्य मन्त्री, प्रधानमन्त्री, देशै भरिसक्यो प्रधानमन्त्रीहरूले। भनेदेखि यो सबै अवस्था देखेर आजको मोबाइल युगको नानीहरू, मिसाइल युगका नानीहरूले जो गरे बुद्धि पुऱ्याए, तिनले मोबाइल युगमा जन्म मात्रै ल्याएर रहेनछ, मिसाइल युगमा जन्म मात्रै अध्ययन पनि गराएर छन् भने जस्तो मलाई लागेको छ।
एकदमै यो त्यही त रासपाले 2/3 बहुमत ल्याइसके पछाडि उनीहरूको चाहिँ एकमाना सरकार बनेको अवस्था छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जसरी चाहिँ बालेनलाई अगाडि बढाउनु भयो त्यो उहाँको त्यागको पनि काफी चर्चा छ नि। रविजीको त्यो भूमिकालाई चाहिँ कसरी हेर्नुहुन्छ हजुर?
रविजीलाई भूत्यो भूमिकामा ल्याउने त्यही सुदन गुरुङ भनेर भन्छन्।
होइन, बालेन्द्र रविलाई मिलाउने उहाँले भन्ने आयो।
हो, त्यो पोजिसनमा ल्याउने, चिनाउने, किनभने पहिले त्यति बालेन र रविको घनिष्ठता त तपाईँ हामी त देखि त रहेछौँ नि यहाँ।
हो हो।
मैले त भोगे नि छु बालेनजी कस्तो हो के हो भनिकन भनेदेखि यो सबै भएर पनि यसरी ल्याउने मान्छे, लाग्ने मान्छेहरू धेरै रहेछन् नि त, बुजुर्गहरू पनि धेरै लागेका रहेछन् जेन्जीमा।
हजुर, रवि लामिछानेको अबको भूमिका चाहिँ के त?
रवि लामिछानेले अबको भूमिका चाहिँ जसरी चुनावदेखिको 21 गतेदेखिको लिएर आज तक उहाँले भूमिका निभाउँदै आउनु भएको छ, योभन्दा अगाडि पनि उहाँले निभाउनु सक्नुभयो। 5 वर्ष अरू भूमिका निभाउनु पर्छ बाबु। अब रवि लामिछाने चोखो छ कि छैन? चोखो त छैन, यो निश्चित भए तापनि आज तक उहाँलाई दोषी चाहिँ ठहराउन सकेका छैन। बाठा चाहिँ रहेछन्, टाठा र बाठा तिखा चतुरा रहेछन्।
हजुर,
उहाँले आफू दोषी ठहरिने कुनै ठाउँ उहाँले राखेका छैन। अदालतले यसो औँल्याउने ठाउँ उहाँलाई देखाएको छैन। त्यसो भएको हुनाले चाहे जे भए तापनि जो भूमिका 21 गतेदेखि लिएर आज तक उहाँले निभाएछ, यो 5 वर्ष उहाँले निभाउनु पर्छ।
अभिभावकीय हिसाबको भूमिका छ नि अहिले त उहाँ।
हो, जब बालेन र यिनीहरूको जोडी छुट्टु हुँदैन जस्तो मलाई लाग्छ बाबु। एक भएर गयो भनेदेखि यिनीहरू सफल हुन्छन् पनि।
सफल हुन्छ।
जसरी यिनीहरूले 2/3 मत ल्याइकन यसरी आफ्नो रूप देखाए, रूप मात्रै देखाएर भएन, काम पनि देखाउनु पर्यो, कर्तव्य पनि देखाउनु पर्यो, गरेर पनि देखाउनु पर्यो।
सुरुवात चाहिँ कस्तो लागेको छ तपाईँलाई अहिले? सुरुवात कस्तो लागेको छ?
कोसिसमा छन् बाबु। कस्तो वातावरणमा तिनीहरू हुर्केका, कस्तो वातावरणमा तिनीहरू बसेका, कस्तो वातावरण सङ्गतमा का हुन् ती जेन्जीहरू, त्यस्ताले पनि यस्ता काम गरेर देखाए, यस्ता 2/3 मत ल्याएर देखाए, यसरी सङ्गठन गर्न सिके भनेदेखि उनले केही न केही चाहिँ गर्छ जस्तो मेरो आत्मा भन्छ। र यस कारणले केही गरेर देखाउँछन् यो 5 वर्षमा भने जस्तो मलाई लागेको छ।
जस्तो नि आमा, अघि हजुरले पनि भन्नुभयो चुनाव भइसकेपछि रासोपाले 2/3 चान्चुन ल्यायो, काङ्ग्रेस एमाले माओवादीको चाहिँ जुन किसिमको हेरे हेरे भए होइन, हर्क साम्पाङले पनि संसदमा एउटा राष्ट्रिय पार्टीको रूपमा सुरुवातमै आफूलाई जे जस्तो भए पनि चाहिँ उभ्याउन सफल भएका छन्।
हेरे हेरे भयो।
मानिसहरूको धेरैको सदिच्छा थियो क्या, जस्तो हर्क र बालेन पनि मिलेर आउन् भन्ने थियो नि त, त्यो चाहिँ सम्भव भएन। हजुरले चाहिँ त्यसलाई कसरी हेर्नुहुन्छ?
खैर यो अब
उहाँहरूको स्वभावै नमिले,
हर्क अलिकति विचित्र प्रकृतिको मलाई लागेको छ क्या बाबु।
फेरि उहाँ त श्रम गर्ने भन्ने छ नि त, अब यो माटोसँग जोडिएको।
होइन, श्रम नगर्ने त को छ र? सबैजना श्रम गरेरै आज बालेनले पनि त्यति श्रम नगरेको भएदेखि त्यति दौड धुप यसो उसो रवि लामिछाने त अध्यक्ष मात्रै भए, बालेनले त तमासा देखाइथ्यो मेची र महाकाली कुदेर। र सङ्घर्ष गरेर बालेनले जुन प्रकारको दृढता, जुन प्रकारको ऊ लियो, केपी ओली जस्तो चार चारचोटि जितेको ठाउँमा गइकन म केपी ओलीलाई हराउँछु भनिकन हराएर देखाइदियो भनेदेखि यो एउटा भित्रको आँट आउनु पनि यो मान्छेको एउटा शक्ति हो बाबु। म जस्तो एउटा बाख्री बुढीकी छोरी आज तपाईँको सामने जुन यसरी यहाँ बसिरहेको छु, यो पनि मेरो एउटा आँट, एउटा दृढ निश्चय भएर म अगाडि बढेको छु र मात्रै म सफल भएको छु। यस कारणले मान्छेलाई कुनै हामी मान्छे, तपाईँ कृष्ण मान्छे जन्मेको कृष्ण बनेर देखाइदिए, राम मान्छे जन्मेको राम बनेर देखाइदिए, बुद्ध मान्छे जन्मेको बुद्ध बनेर देखाइदिए भने ती सबै त्यसै भएका छैनन् नि। एउटा आँटले, एउटा दृढताले, एउटा कोसिसले, लगनशीलताले भएका छन् भने हामी मान्छे भगवान बन्न सक्ने क्षमता लिएर जन्मिएका मान्छेहरू हौँ।
हजुर।
यस कारणले यी मान्छेहरूले पनि हामी 5 वर्षमा केही गर्छौँ भन्ने जो आज मन्त्रीमण्डलमा गएका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका जो आधार लिएर आज तकको सफलतालाई मैले शुभकामना दिएको छु। त्यस्तै गरिकन 5 वर्षको सफलता हासिल गरून् भन्ने म शुभकामना मैले दिइरहेको छु, आशीर्वाद दिइरहेको छु।
आमा, एउटा कुरा चाहिँ जस्तो अब यो शेरबहादुर देउवा र उनकी धर्मपत्नीको जुन यो गिरफ्तारी अर्थात् पक्राउ पुर्जीको जुन कुरा आइराखेको छ, त्यही सन्दर्भमा कुरा गर्दाखेरि अब शेरबहादुर देउवा पश्चिम डडेलधुराबाट उठेर आउनुभयो, वर्षौँ चाहिँ जेल बसेर होइन, काङ्ग्रेसको चाहिँ हिजो गृहमन्त्री हुँदै मुलुकमा 5-5 चोटि प्रधानमन्त्री हुनुभयो, उहाँको श्रीमतीको पनि आफ्नै होला। राज्यमा चाहिँ त्यत्रो चाहिँ एउटा जबरजस्त उपस्थिति भएका मानिसहरू पछि चाहिँ जेनजी विद्रोहमा कुटाइ खानुपर्ने अवस्था, त्यो पछाडि यता पार्टीको सभापति पनि चाहिँ खुस्किएको अवस्था, त्यस पश्चात अब यो फेरि पक्राउ पुर्जी, यो मानिसको जीवन कस्तो हुँदो होला, कस्तो देखिन्छ यो देउवाजीको यसो हेर्दाखेरि क्या?
गल्ती चाहिँ गरे बाबु, ती देउपाई आएको युगमा म पनि आएकी होइन त।
होइन, देउवा आउँदै हुनुहुन्थ्यो, तपाईँ छोड्दै हुनुहुन्थ्यो।
होइन, यही भन्नु न, अझै मभन्दा पछि देउपा आउनु हिँडिरहनु भएको छ, युगको अनुभव गरिरहनु भएको छ, युगमा बाँच्नु भएको छ, युगमा 5-5 चोटि प्रधानमन्त्री बन्नुभयो, अनेकौँ युवा बन्नुभयो। त मैले आफ्नो इमान राख्नु सक्यो भने त्यो देउपाले किन नसकेको?
उहाँको त श्रीमतीको कारण धेरै बदनाम भयो क्या।
श्रीमती त स्वयं धनी थियो, त्यही श्रीमतीको सम्पत्ति खाएमा चित्त बुझाउनु पर्दैन, फेरि अरू कमाउने। यस कारणले जति उहाँहरूले अब जति भोग्नुहुन्छ, जति भोगाउँछ, अलिअलि देखाउनु पनि भोगाउलान् यिनीहरू जेनजी सरकारले भनेदेखि ती भोग्नुपर्छ नि।
है बुढा। हजुर,
तिनले गल्ती गरेका हुन्, आफ्नो होस छाडेका हुन्। म पनि त्यही युगको मान्छे, त्यही युग उनीहरू हिँडेर आएको युग हिँडेर आएकी मान्छे होइन।
हो नि।
मैले आफ्नो इमान राख्नु सकेँ, एक पैसा कसैलाई ठगेर खाएको छुइनँ, मैले अनेक काम गरेर देखाएको छु भनेदेखि उहाँले त्यो धैर्य लिन किन नसक्ने, त्यो आँट किन राख्नु नसक्ने? त्यत्रो देशको 5-5 चोटि प्रधानमन्त्री भएको मान्छेले त्यसरी आफ्नो चरित्र छोड्नुहुन्छ भने यस कारणले अलिअलि भोग्नै पर्छ बाबु भन्ने मेरो भनाइ।
आमा, अब देशमा त परिवर्तन भयो, खालि हामी देउवा प्रचण्ड ओलीका कुराहरू गर्थ्यौँ, अहिले त नयाँ पुस्ता युवाहरू आयो नि त, राजसभाले बहुमत, अत्याधिक बहुमत ल्यायो।
बाबु यसो हेर्छु सबै ठाउँमा युवा युवा देखेर म त्यसै हर्षित हुन्छु।
हजुर,
मलाई हर्ष लागेको छ, खुसी लागेको छ, आनन्द आएको छ। यसो सभासद भवनमा देख्छु युवा युवा छ सबै, यसो जहाँ हेर्छु युवा युवा छन्, मन्त्रीमण्डलमा नि युवा युवा आए।
हजुर
40 वर्षदेखिका सबै अलिकति धेर भए पनि ती थोरै जस्ता लाग्छन्। यस कारणले देशलाई के गर्छ कि, नेपाल र नेपालीलाई के गर्छन् कि भनेर मलाई आनन्द आइरहेछ बाबु।
हजुर
23 गतेका जो जेनजीले जुन प्रकारको आन्दोलन ल्यायो, जुन प्रकारको वातावरण बनायो,
हजुर
अनि सुशीला कार्कीको मन्त्रीमण्डल गठन भएपछि खै के गर्ला र, यो जेनजीको त सङ्गठनै रहेनछ, यसले के गर्ला?
हजुर,
राजनीति गर्नलाई त सङ्गठन चाहिन्छ भनेर सोचिराखेका थिए।
हो,
उनीहरूको त भित्रैभित्र त गजब रहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई त यस्तो गरिकन लिएर गयो, त्यो सबै हाम्रा पुराना दलहरू त हेरेका हेरेकै भए
हजुर, कहाँ पुगे पुग्यो नि।
र 2/3 मत ल्याए भनौँ न
हजुर।
गरेर आफ्नो अलग प्रकारको सरकार बनाइ छोड्यो। यस कारणले केही गर्छ कि भन्ने मलाई ठुलो आश छ।
जस्तो अहिलेको यो बालेन सरकारलाई तपाईँको सुझाव के छ? तपाईँ अब 96 वर्षको राजकाजमा बसिसक्नुभएका मानिस, सबै कुरो देख्नु भएको छ, तपाईँको सुझाव चाहिँ के छ?
मेरो सुझाव छ बाबु, अघि नै मैले भनिसकेँ सबै।
भन्नु न एकचोटि फेरि।
मेरो यी मन्त्रीहरूलाई मेरो सुझाव के छ भनेदेखि आँट गर्नुपर्छ, दृढ हुनुपर्छ, दृढ भएर लागिरहनुपर्छ र यिनले अहिले पैसा खर्च गर्नु जरुरतै छैन। ढङ्ग ढाँचा त आफ्नो ढङ्गले अहिलेको युग भन्दाखेरि अहिले त का प्रधानमन्त्रीहरूले गरेर आएको भन्दाखेरि केही न केही नयाँ ढङ्ग नयाँ तरिकाले गर्दैछन्। जस्तै हिजो मात्रै सबै एम्बेसेडरहरूलाई बोलाएर भेटघाट गरे, सबै अब देश बनाउनु छ, यसो गर्नु छ, जे जे उसलाई भन्नु छ भने।
हो,
यस कारणले मैले अघि नै भनिसकेँ कि यो अधुरो काम मात्रै पुरा गरे पनि यो देश बाबु एउटा त पावर हाउस, हामीलाई पैसा आउने थलथलो, अर्को पर्यटन हो।
हजुर,
र यस कारणले अधुरो काम हामीले पुरा गर्ने, पावर हाउस, पावर के भन्छ त्यो हाइड्रो पावर तयार गरेर बेचेर पैसा लिने, पर्यटनलाई व्यवस्थालाई चाहिँ र गर्ने।
हाइड्रो,
र हाम्रा देशका जो सानातिना जस्तै अब उहाँ एउटा हाम्रा घलेहरूले उहाँ बारपाकमा घर बनाइदिए।
हजुर,
अब घर मात्रै बनाएर त भएन नि, त्यो सुकुम्बासी त्यो घरमा बसेर खाने के, न जग्गा छ न गर्ने व्यापार स्यापार गर्ने ठाउँ छ।
हो,
त यस्तै अब यी सुकुम्बासीहरूलाई यिनीहरूले उठायो भने पनि त्यस्ता ठाउँ चाहिँ रोज्नुपर्छ जहाँ गएर उसले बस्नु पनि सकोस्, केही काम गर्नु सकोस्। हिजो त्यहाँ पोखराका जलारीहरूले भन्थे, अरूलाई सुनाएको, हामीलाई अलिकति माछा साछा पाउने ठाउँ भयो भनेदेखि पुगिहाल्छ नि भन्थे।
हजुर,
त्यही विचार गरेर यी मान्छेहरू के के काम गर्नु सक्छन्, त्यस्ता काम गर्ने थलोहरू हेरेर अनि उनीहरूको बस्तीहरू बसाउनु पर्छ। त्यो अन्धन फन्दमा घर मात्रै बनाइदिएर हामीले सुकुम्बासीलाई घर दिउँ यहाँ दिउँ, पहिले त हुकुमबासी र सुकुम्बासी छुट्याउनु पर्यो भने अब यही अधुरो कामहरू पुरा गरेर यस्तै कामहरूमा अलिकति विचार पुऱ्याएर काम गऱ्यो भने हुन्छ। ल म भनौँ, ल तपाईँ आउनुभयो, मलाई दुई चार प्रश्न सोध्नुभयो, यसको लागि चाहिँ र तपाईँलाई चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, तपाईँलाई भगवान्ले पूर्ण गर्नु।
हजुर भन्नु न। हजुर, हजुर,
आज मलाई सोधेको प्रश्न जो जसलाई सुधाउनुहुन्छ तिनलाई पनि मेरो यही शुभकामना छ भन्दै म बिदा हुन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।